Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी साता नेपालमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। भारतको दक्षिण क्षेत्रसहित विभिन्न स्थानबाट रिङ अफ फायरको रूपमा देखिने यो ग्रहण अत्याधिक हुँदा काठमाडौँबाट भने करिब आधा सूर्य चन्द्रमाले ढाकिएको देखिनेछ। पुस 10 गते बिहान 8 बजेर 22 मिनट जाँदा सुरु हुने सूर्यग्रहण 11 बजेर 31 मिनटमा सकिनेछ। खण्डग्रास सूर्यग्रहण अधिकतम भएको समयमा काठमाडौँबाट 48% सूर्य कालो देखिनेछ। पश्चिम नेपालबाट त्यो 51% हुनेछ। सूर्यग्रहण 2 घण्टा 47 मिनट 50 सेकेन्ड लाग्नेछ भने 10 बजेर 1 मिनटमा मध्य हुने अमेरिकी अन्तरिक्ष संस्था नासाले जनाएको छ। Saudi Arab, Qatar, Bharat, Indonesia, Guam र फिलिपिन्सबाट रिङ अफ फायर देखिनेछ, जसमा पुरै चन्द्र सूर्य पुरै सूर्यभित्र भए पनि सूर्य नढाकिने र वरिपरि प्रकाश देखिने बताइएको छ। चन्द्रमा पृथ्वीको कक्षामा परिक्रमा गर्दा सबैभन्दा पर शिरबिन्दु एपोजीमा पुगेको केही दिनपछि सूर्यग्रहण लाग्ने लागेको हो। त्यस समयमा आकाशमा चन्द्रको आकार सूर्यको भन्दा सानो भएको हुन्छ। यसको अर्थ चन्द्रले पुरै सूर्यलाई ढाकेको पृथ्वीबाट देखिँदैन, जसका कारण ग्रहण लागेको बेला पृथ्वीबाट सूर्यको परिधि निकै चम्किलो प्रकाश देखिनेछ। चिकित्सक तथा खगोलशास्त्रीहरूले नाङ्गो आँखाले ग्रहण नहेर्न सचेत गराएका छन्। नाङ्गो आँखाले ग्रहण हेरे आँखाको ज्योति गुम्न सक्ने वा आँखामा दीर्घकालीन समस्या आउन सक्ने, सूर्यग्रहण हेर्नका लागि विशेष प्रकारको सुरक्षित चस्मा लगाउनु पर्ने उनीहरूले बताएका छन्।